मित्रहरू, जय मसीह। यहाँहरू सबैजनालाई यस भिडियो सन्देशमा म स्वागत गर्दछु। आज हामी एउटा यस्तो विषयमा चर्चा गर्दैछौँ जुन नेपालका मण्डलीहरूमाझ निकै चर्चामा छ र भ्रमको कारण पनि बनेको छ। त्यो विषय हो कि प्रभुभोज खाएपछि शारीरिक रोगहरू निको हुन्छन् त? सायद तपाईले पनि कसैले यस्तो शिक्षा सिकाएको वा दाबी गरेको सुन्नुभएको होला। कतिपय ठाउँमा प्रभुभोजलाई एउटा औषधिको रूपमा प्रचार गरिएको छ, तर के यो शिक्षा बाइबलमा आधारित छ? के ख्रीष्टियान विश्वासले यही भन्छ? आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ। हामी बाइबल, ईश्वरशास्त्र र मण्डली इतिहासको आधारमा यो शिक्षालाई विश्लेषण गर्नेछौँ र सत्य के हो त्यसलाई उजागर गर्नेछौँ। आउनुहोस् हामी सुरुवात गरौँ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ, के यो शिक्षा बाइबलमा छ? के बाइबलले प्रभुभोजलाई रोग निको पार्ने माध्यम भनेको छ? यसको सोझो जवाफ हो, छैन। येशूले प्रभुभोजको विधि स्थापना गर्नुहुँदा यसको उद्देश्य स्पष्ट पार्दै भन्नुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। लूका 22:19। यो उहाँको बलिदानको स्मरण हो। त्यसै गरी उहाँले दाखरसको कचौरालाई हातमा लिएर भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। लूका 22:20। यो विधिले हाम्रो पापको क्षमालाई जनाउँछ, तर शारीरिक चङ्गाईलाई सङ्केत गर्दैन। पहिलो कोरिन्थी 11 अध्यायमा प्रभुभोज अयोग्य रीतिले खाएको कारण मानिस बिरामी भएका र मरेको प्रसङ्ग दिइएका छन्। यसैको आधारमा सही तरिकाबाट प्रभुभोज खाइएको खण्डमा रोगहरू निको हुन्छन् भनेर दाबी गर्नको लागि पहिलो कोरिन्थी 11 अध्यायलाई आधार बनाइएको पाइयो। त्यहाँ के लेखिएको छ हामी पढौँ, विशेष गरी 29 देखि 30 बाट पढौँ। प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। यो प्रसङ्ग पढेपछि तपाईँलाई पनि लाग्न सक्छ, सही तरिकाले खाएको खण्डमा हामी बिरामी हुँदैनौँ र निको हुन्छौँ। यहाँको सन्दर्भ बुझ्नु आवश्यक छ। पावलले यहाँ प्रभुभोजको अपमान गर्ने कोरिन्थको मण्डलीलाई चेतावनी दिइरहेका थिए। मण्डलीमा विभाजन, व्यभिचार, घमण्ड, वरदानहरूको दुरुपयोग, गरिबहरूको अपमान जस्ता पापहरू व्याप्त थिए। तर पनि तिनीहरूले प्रभुभोज खाइरहेका थिए। यसरी तिनीहरूले ख्रीष्टको शरीर अर्थात् मण्डलीलाई अपमान गरिरहेका थिए। वास्तवमा येशूलाई नचिनिकन प्रभुभोजमा सहभागी भइरहेका थिए। त्यसैले परमेश्वरको अनुशासन र दण्ड स्वरूप उनीहरू बिरामी परे र कति त मरे पनि। यो पदलाई उल्ट्याएर अयोग्य रीतिले खाँदा बिरामी परिन्छ र योग्य रीतिले खाँदा निको भइन्छ भन्नु बाइबलको गलत व्याख्या हो। यो खाएपछि तिमीहरूको रोग निको हुन्छ भनेर कतै पनि लेखिएको छैन। कसैले बाइबलका पदहरूलाई तानतुन र टिपन टापन गरेर व्याख्या गरेको खण्डमा रोग निको हुने अर्थ पनि जोड्न सकिएला, तर त्यसरी व्याख्या गर्नेहरूले आफ्नो फाइदाको लागि वचनलाई भङ्ग्याएका हुन्। दोस्रो कुरो, के यो क्रिस्चियन मान्यता हो? लगभग 2000 वर्ष पुरानो मण्डली इतिहासमा कुनै पनि मुख्य र स्थापित मण्डली परम्पराले प्रभुभोजलाई शारीरिक रोग निको पार्ने ओखतीको रूपमा न सिकाए न त अभ्यास नै गरे। चाहे त्यो क्याथोलिक होस्, अर्थोडक्स होस् वा प्रोटेस्टेन्ट सुधारकहरू, सबैले प्रभुभोजलाई आत्मिक पोषण, ख्रीष्टसँगको सहभागिता र उहाँको बलिदान वा मृत्युको स्मरणको रूपमा मात्रै लिएका छन्। ती मण्डलीहरूले यस्तो चलन ल्याएको भए पनि यो स्वीकार्य हुने थिएन, किनकि यो बाइबलीय होइन। प्रभुभोजले निको पार्छ भन्ने अवधारणा केही आधुनिक प्रचारकहरूले सुरु गरेका हुन्, जसको नाम म यहाँ लिन्न। यो एउटा अनौठो शिक्षा हो। यसको कुनै ऐतिहासिक वा परम्परागत आधार छैन। यो यति महत्त्वपूर्ण शिक्षा हुँदो हो त 2000 वर्षसम्म मण्डलीहरूले यो सत्यतालाई गुमाएको ठहरिन्थ्यो, तर वास्तविकता यो होइन। तेस्रो चाहिँ ईश्वरशास्त्रीय हिसाबले पनि यो गलत छ। अब ईश्वरशास्त्रीय दृष्टिकोणबाट हेर्ने हो भने यो शिक्षा एकदमै त्रुटिपूर्ण छ। पहिलो कारण, यसले प्रभुभोजलाई प्रसाद जस्तो बनाउँछ। अचम्मको कुरो, प्रभुभोजले निको पार्छ भन्नेहरूले विश्वास नगर्नेहरूलाई पनि प्रभुभोजलाई प्रसादको रूपमा बाँडेको पाइयो। जो कोहीले पनि खान मिल्छ भनेको पनि पाइयो।
नेपालमा प्रसाद खाएपछि रोग निको हुन्छ वा भाग्य चम्कन्छ भन्ने विश्वासलाई यसले मलजल गरेको छ। यस्तो सोच्नु अन्य धर्मको प्रभावलाई क्रिस्चियन विश्वासमा मिसाइदिनु हो, तर प्रभुभोज त्यस्तो होइन। यो येशूको शरीर र रगतको स्मरण हो। यो येशूको शरीर अर्थात् मण्डलीसँगको सहभागिता हो। दोस्रो कारण, प्रभुभोजलाई शारीरिक रोग निको पार्ने ओखती सम्झनु भनेको अनुग्रह र विश्वासको सिद्धान्तलाई कमजोर बनाउनु हो। बाइबलले भन्छ, हाम्रो चङ्गाई र छुटकाराको स्रोत येशूमाथिको विश्वासमा निर्भर छ र उहाँको अनुग्रहमा निर्भर छ। तर हामी प्रभुभोजमा भर पर्छौँ भने हामी विश्वासबाट बरालिन्छौँ। हाम्रो विश्वास रोटी र दाखरसमा होइन, तर क्रुसमा टाँगिनु हुने जीवित ख्रीष्ट येशूमा हो। तेस्रो कारण, हामी प्रभुभोजलाई रोग निवारणको साधन ठान्छौँ भने येशूको क्रुसलाई ओझेल पार्छौँ। उहाँको बलिदान हाम्रो उद्धारको लागि हो, शरीरको उपचारको लागि होइन। अब एउटा प्रसङ्गबाट हेरौँ कि यूहन्ना 6 अध्यायले यही कुरा सिकाउँछ। यो गलत शिक्षा सिकाउनेहरूले सबैभन्दा धेरै दुरुपयोग गर्ने खण्ड यूहन्ना 6 अध्याय पनि हो। तिनीहरूले दुरुपयोग गर्ने खण्ड यस्तो छ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। के येशूले साँच्चीकै रोटी र दाखरस अर्थात् प्रभुभोजको कुरा गरिरहनु भएको छ यहाँ? पक्कै पनि होइन, बिल्कुलै होइन। किनभने पहिलो कुरा चाहिँ येशूले यो कुरा भन्नुभएको बेला प्रभुभोजको स्थापना नै भएको थिएन। दोस्रो कुरो, यूहन्ना 6 अध्यायको प्रसङ्ग प्रभुभोज हुँदै होइन। यस अध्यायको पुरै सन्दर्भ हेर्नुहोस्। भिडले उहाँलाई भौतिक रोटीको लागि पछ्याइरहेको थियो, तर येशूले आफूलाई स्वर्गबाट आएको जीवनको रोटी भनेर यसरी दाबी गर्दै भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। यूहन्ना 6 अध्यायको 35 पदबाट मैले पढेँ। यसको मूल सन्दर्भ हेर्ने हो भने चाहिँ विश्वास हो। येशूले आफ्नो शरीर खाने र रगत पिउने चित्र दिएर वा दृष्टान्त चलाएर उहाँमाथि पूर्ण रूपमा विश्वास गर्न र अनन्त जीवन प्राप्त गरेर उहाँसँग अनन्तको सम्बन्धमा जिउनलाई आह्वान गर्नुभयो। यो एउटा शक्तिशाली आत्मिक चित्रण हो, जसलाई शाब्दिक रूपमा प्रभुभोजको रोटी र दाखरससँग जोड्नु वचनको गम्भीर दुरुपयोग हो। यही खण्डलाई आधार बनाएर प्रभुभोज जसले खाए पनि हुन्छ भन्दै हल्ला गर्नेहरू नेपाली भाषीहरूको माझमा निकै सक्रिय छन्। तिनीहरूदेखि हामी होसियार हुनुपर्छ। अब चाहिँ म नेपाली मण्डलीलाई सल्लाह दिन चाहन्छु। पहिलो कोरिन्थी 11 अध्यायको 27-30 ले भन्छ, जसले प्रभुभोजलाई अयोग्य तरिकाले खान्छ ऊ दोषी हुन्छ। जसले खाए पनि हुने, जसले खाए पनि हुने, जस्तो तरिकाले बुझेर खाए पनि हुन्छ भन्ने सोच नै अयोग्य रीतिले खानु हो। येशूले बताउनु भएको अर्थ र उद्देश्यसँग मेल नखाने गरी प्रभुभोज खानु अयोग्य रीति हो। प्रभुभोजले रोग निको पार्छ भन्नु पनि अयोग्य रीतिले खानुभित्र पर्छ, किनकि यो गलत शिक्षा हो, अन्धविश्वासमा फस्नु हो, प्रभुभोजको गरिमालाई फितलो बनाउनु हो। यसकारण प्रभुभोजलाई रोग निको पार्ने ओखती होइन, बरु आफैलाई जाँचेर श्रद्धापूर्ण ढङ्गले ख्रीष्टको शरीर र रगतमा सहभागिता जनाउनु हो। हामी यसरी नै जनाउँ, नत्र यहूदा इस्करियोत झैँ येशू र उहाँका अरू चेलाहरूसँग रोटी खाएर पनि मर्ने खतरा छ। अब निष्कर्षमा भन्नुपर्दाखेरि प्रभुभोज खाएर रोग निको हुन्छ भन्ने शिक्षा बाइबलीय हुँदै होइन, ऐतिहासिक पनि होइन र ईश्वरशास्त्रीय रूपमा पनि यो गलत छ। यो एउटा नयाँ र अनौठो शिक्षा हो जसले विश्वासीलाई भ्रमित पार्छ र प्रभुभोजको वास्तविक अर्थलाई पुरै बिगारिदिन्छ। प्रभुभोजको साँचो अर्थ के हो त? यो येशू ख्रीष्टको बलिदानको स्मरण हो। उहाँले भन्नुभएको छ, सम्झना गर्नु, उहाँ फेरि नआउन्जेल उहाँको मृत्युको घोषणा हो। यो ख्रीष्ट येशू र उहाँको मण्डलीसँगको एकता र सहभागिता हो। यो आफ्नो जीवन जाँचेर पश्चाताप गर्ने अवसर पनि हो। यसले हाम्रो विश्वासलाई बलियो बनाउँछ, येशूको बलिदानलाई सम्झाउँछ र उहाँको दोस्रो आगमनको आशा दिन्छ। आउनुहोस् हामी यस्ता गलत शिक्षाहरूबाट आफूलाई बचाउँ र मण्डलीलाई बचाउँ र प्रभुभोजको गरिमालाई पनि जोगाउँ। यो कुनै अन्धविश्वासपूर्ण रीतिथिति होइन, तर गहिरो आत्मिक अर्थ बोकेको एउटा पवित्र विधि र आज्ञा हो। आफ्नो विश्वास बाइबलको सत्य वचनमाथि मात्र निर्माण गरौँ। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। सेयर गरेर अरूलाई पनि यो सत्यता बुझ्न मद्दत गर्नुहोस्। हामी अर्को भिडियोमा अवश्य भेट्नेछौँ। प्रभुले तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिउन्। जय मसीह।